आज हामी बोल्दैछौँ लेटर अफ टेक्निकल बिडको बारेमा। धेरैले लाग्न सक्छ, यो कागजपत्र त केवल ठूला कम्पनीहरूका लागि मात्रै हो, तर वास्तवमा यो हरेक ठेक्का प्रक्रियामा अनिवार्य छ। के तपाईलाई थाहा छ यो पत्र किन चाहिन्छ?
हो, यो पत्र भनेको कुनै पनि कम्पनीले आफूले काम गर्न तयार छ, सबै नियम पालना गर्छु भनेर आधिकारिक रूपमा घोषणा गर्ने कागजात हो। यसमा कम्पनीले के के कुरा स्वीकार गर्छ, के के प्रतिबद्धता गर्छ भन्ने सबै कुरा उल्लेख हुन्छ।
एकदमै सही। जस्तो कि पहिलो बुँदामा नै लेखिएको छ, "We have examined and have no reservations to the bidding documents." अर्थात् हामीले सबै कागजात ध्यानपूर्वक हेरेका छौँ, कुनै आपत्ति छैन। यो किन महत्त्वपूर्ण होला?
किनभने यदि पछि गएर कुनै कुरा मन परेन भनेर कम्पनीले बहाना बनायो भने यो पत्र देखाएर भनिन्छ, तपाईँले त पहिले नै स्वीकार गर्नुभएको थियो। त्यसैले यो सुरुवातमै स्पष्ट पारिन्छ।
अर्को बुँदामा छ, "We offer to execute in conformity with the bidding documents the following works." यसको अर्थ हामीले बोलपत्रमा भनिएको सबै काम नियम अनुसार गर्नेछौँ। यहाँ कन्फर्मिटी भन्नाले नियमको पालना भन्ने बुझ्नुपर्छ।
अनि "Our bid shall be valid for a period of dash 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 days." यो चाहिँ के हो भने कम्पनीले आफ्नो प्रस्ताव कति दिनसम्म मान्य रहन्छ भनेर लेख्नुपर्छ। प्राय 90देखि 120 दिनसम्मको अवधि राखिन्छ, जुन अन्तर्राष्ट्रिय मापदण्डमा पनि मिल्दछ।
हो, र त्यो अवधिभित्र कम्पनीले आफ्नो प्रस्ताव फिर्ता लिन सक्दैन। यसले काम दिने निकायलाई समय दिन्छ, सबै प्रस्ताव अध्ययन गर्न र निर्णय गर्न।
अर्को महत्त्वपूर्ण कुरा, "Our firm, including any subcontractors or suppliers, have nationalities from eligible countries." यसको अर्थ कम्पनी र उसले काममा लगाउने सबै साझेदारहरू नियमअनुसार योग्य देशका हुनुपर्छ। यसले निष्पक्षता सुनिश्चित गर्छ।
अनि "We are not participating as a bidder or as a subcontractor in more than one bid." यसले के जनाउँछ भने एउटै कम्पनीले एउटै ठेक्कामा एकभन्दा बढी प्रस्ताव दिन मिल्दैन। यसले प्रतिस्पर्धा निष्पक्ष राख्छ।
अर्को बुँदामा छ, "Our firm has not been declared ineligible by DP under the employer's country's laws or by the UN Security Council." यसको अर्थ कम्पनी कुनै कानुनी प्रतिबन्धमा परेको छैन, न त संयुक्त राष्ट्रसङ्घको निर्णयले अस्वीकृत भएको छ।
यहाँ एउटा विकल्प पनि छ, "We are not a government owned entity" वा "We are a government owned entity but meet the requirements." सरकारी कम्पनी भए पनि यदि नियम मिल्यो भने भाग लिन पाइन्छ, तर त्यो खुलेर घोषणा गर्नुपर्छ।
"We declare that we do not have any conflict of interest." यसको अर्थ कम्पनीको कुनै स्वार्थद्वन्द्व छैन। अनि "We have not been punished for an offence related to the concerned profession or business." यसले कम्पनीको इमान्दारी देखाउँछ।
अर्को महत्त्वपूर्ण कुरा, "We are solely responsible for the authenticity of the documents." कम्पनीले बुझाएका सबै कागजात साँचो र प्रमाणित छन् भनेर जिम्मेवारी लिन्छ। यदि झुटो पाइयो भने कानुनी कारवाही स्वीकार गर्छु भनेर लेखिन्छ।
अनि "We agree to permit the employer or DP or its representative to inspect our accounts and records." यसको अर्थ काम दिने निकायलाई चाह्यो भने कम्पनीका सबै कागजात, हिसाब किताब जाँच गर्न पाउँछ। यसले प्रतारसपारी बढाउँछ।
"If our bid is accepted, we commit to mobilizing key equipment and personnel." यसको अर्थ प्रस्ताव स्वीकृत भए कम्पनीले आवश्यक उपकरण र जनशक्ति तुरुन्तै परिचालन गर्छ। यसले काम समयमा सुरु हुन्छ भन्ने सुनिश्चित गर्छ।
एउटा रोचक बुँदा, "We have not yet secured five number of construction contract in open competitive bidding." यसको अर्थ कम्पनीले खुल्ला प्रतिस्पर्धाबाट पाँचवटा ठेक्का जितिसकेको छैन। यो बुँदा साना कम्पनीहरूलाई अवसर दिन राखिएको हो।
अन्त्यमा नाम, पद, हस्ताक्षर र मिति लेखिन्छ। यसले पत्रलाई आधिकारिक बनाउँछ। यहाँ एउटा कुरा ध्यान दिनुहोस्, कम्पनीको तर्फबाट अधिकार प्राप्त व्यक्तिले मात्र हस्ताक्षर गर्न पाउँछ।
हो, र यो पत्र बिना प्राविधिक प्रस्ताव मान्य हुँदैन। त्यसैले सानो गल्तीले पनि ठूलो असर पार्न सक्छ।
अब सुन्नेहरूलाई लाग्न सक्छ, यत्रो प्रक्रिया किन? तर यसले ठेक्का प्रक्रिया पारदर्शी, निष्पक्ष र कानुनी बनाउँछ अनि सबै पक्षको अधिकार र जिम्मेवारी स्पष्ट पार्छ।
अनि यो पत्रले कम्पनीको गम्भीरता देखाउँछ। केवल प्रस्ताव पठाउने होइन, जिम्मेवारी पनि लिने हो भन्ने सन्देश दिन्छ।
आजको छलफल यहीँ सकौँ। आशा छ लेटर अफ टेक्निकल बिडको हरेक पाटो प्रष्ट भयो। यदि तपाईँ ठेक्का प्रक्रियामा हुनुहुन्छ भने यी सबै बुँदा ध्यान दिनुहोस्।
धन्यवाद सुन्नुभएकोमा। आगामी एपिसोडमा फेरि भेटौँला।